Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
जिल्ला अस्पताल पर्वतले अस्पतालकै जग्गा भाडामा लगाएर मदिरा तथा सुर्तीजन्य पदार्थ बिक्री वितरणको लागि प्रश्रय दिएको छ। अस्पताल हाता वरपरका दर्जनभन्दा बढी पसलेले खुलेआम सुर्ती तथा मदिराजन्य पदार्थ बिक्री वितरण गर्दै आए पनि त्यसलाई हटाउनको लागि कुनै पनि निकायले पहल गरेको छैन। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन 2068 अनुसार अस्पतालको 100 मिटर दूरी वरपर यस्ता पदार्थको प्रयोग र बिक्री वितरण गर्न पाइँदैन। यिनले सार्वजनिक स्थानमा चुरोट, बिडी, सिगरेट, तमाखु, सुल्फा, कक्कड, खैनी, गुड्खाको प्रयोग र बिक्री वितरणमा रोक लगाएको छ। 2074 माघ 10 गतेको मन्त्रीपरिषद बैठकले सुर्तीजन्य पदार्थको बजार अनुगमन र नियन्त्रण गर्न सहायक प्रमुख जिल्ला अधिकारी र प्रत्येक स्थानीय तहको प्रशासकीय प्रमुखलाई जिम्मेवारी तोकेको छ। तर पर्वत जिल्लामा भने अनुगमन गरेको पाइँदैन। कानुनको खिल्ली उडाउँदै जिल्ला अस्पताल हाताभित्रै खुलेआम मदिरा तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण हुँदा समेत सरकारवाला निकाय भने मौन देखिएका छन्। राज्यको नीति नियमलाई व्यवस्था गर्दै जिल्ला अस्पताल हाता वरपर गैरकानुनी रूपमा मदिरा तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण हुँदा समेत सम्बन्धित निकायले ध्यान नदिएको सर्वसाधारणहरूले गुनासो गरेका छन्। सुर्तीजन्य पदार्थ नियन्त्रण गर्न राम्रो कानुन बनाएको भन्दै अन्तर्राष्ट्रिय स्तरमा नेपाल पुरस्कृत समेत भइसकेको छ। तर कार्यान्वयनको पाटो फितलो हुँदा अस्पताल मात्रै होइन, सार्वजनिक स्थल र सरकारी कार्यालयमै सुर्तीजन्य पदार्थको बिक्री भने रोकिएको छैन।
ल त।
त्यो बेला के अरे खरिया र सुनाको बिचको बाटो।
बम हान्ने भन्ने कुरो भएको थियो, त्यहीँ हुन्छ त्यो आज भोलिबाट होइन। जाने बाटो छ त्यताउता मिलायो भने नि खुल्ला हुन्छ।
बल्ल मजा हुन्थ्यो।
किन भनेको त मैले त्यो भए यति पुग्छ, आज पुग्नु पुग्छ।